अन्डुलेटिङ मेम्ब्रेन भयो है। अन्डुलेटिङ मेम्ब्रेन यो अस्ति हाम्रो मैले दिँदाखेरिको मेकको इक्जाममा पनि आएको थियो, यो अन्डुलेटिङ मेम्ब्रेनसँग सम्बन्धित क्वेसन पनि आएको थियो है। ल, अनि यो पनि त्यही नै हो, अन्डुलेटिङ मेम्ब्रेन नै हो, तर यो चाहिँ इपिम्यास्टिगोट भनेको यहाँ पनि अलि इन डिटेलमा दियो होला। जब यो बीवाला बिफेरोप्लास्ट छ नि, यो बिफेरोप्लास्ट चाहिँ एउटा टुँडोमा पुगेर होल बडीभरि नै हुँदै गयो भने त्यो ट्रोफोमास्टिगोट होइन। अब बिचतिरबाट यसरी निस्केको छ भने त्यसलाई चाहिँ इपिम्यास्टिगोट भनिन्छ। अब तपाईँहरूलाई आवश्यक पर्ला नपर्ला यो चाहिँ थाहा भएन होइन, तर अब बुकमा पनि छ, त्यो भएर यो दुईटा चाहिँ पाइँदैन। केमा? लेसमेनियामा। यो चाहिँ ट्राइपानोसोमामा चाहिँ पाइन्छ। अब यो ब्रिफ डिस्क्रिप्सन मात्रै भयो तपाईँहरूलाई। अब चाहिँ हामी बल्ल स्टडी गर्छौँ यो भित्र। ओके, अब यस obligate intracellular parasite, obligate intracellular parasite.
Sound आएन सर।
साउन्ड आएन सर।
ए सरी, म एकैछिन एउटा काम नहोस् भयो। ल, यो अब्लिगेट इन्ट्रासेलुलर प्यारासाइट भनेको यो चाहिँ बिना सेल चाहिँ यसको लाइफ साइकल कम्प्लिट हुन सक्दैन, यो चाहिँ इन्ट्रासेलुलर हुनपर्छ। यो पनि अहिले अलिकति डिटेलमा जान्न पर्ने हुन्छ, म यो लाइफ साइकलमा पनि बनाउँला। त्यसपछि हेमोफ्ल्याजेल भइ नै हाल्यो, ब्लडमा पाइने अनि फ्ल्याजेला भएको। अब अम्यास्टिगोटको चाहिँ हुँदैन फ्ल्याजेला, तर प्रोम्यास्टिगोटको चाहिँ हुन्छ फ्ल्याजेला। यसले के के डिजिज कज गराउँछ त? यसले डिजिज कज गराउने भनेको दमदम फिभर। मैले सायद अस्ति नै पनि एकचोटि क्लासमा भने जस्तो लाग्छ। कलकत्ताको, इन्डियाको कलकत्ताको दमदम भन्ने ठाउँमा चाहिँ सुरुमा यो पत्ता लागेको हुनाले यसको नाम चाहिँ दमदम फिभर रहेको हो। यसको अर्को नाम काल अजार पनि हो, कालाजार भनिन्छ तर काल अजार हो खासमा यसको राइट प्रोनाउन्सिएसन चाहिँ। अनि यसलाई चाहिँ अर्को नाममा भिसेरल लेसमेनियासिस पनि भनिन्छ है, यो भिसेरामा जाने भएको हुनाले। अब कुनै चाहिँ क्युटानस लेसमेनियासिस पनि हुन्छ। अब यो तपाईँ तल चित्रमा पनि देखिएको छ। भेक्टर भनेको फिमेल स्यान्डफ्लाई अथवा फ्लेबोटोमस अर्जेन्टिप्स हो। अब अस्ति नै पनि मैले एकचोटि भनेको थिएँ भेक्टर कति बेला प्रयोग गर्ने अनि इन्टरमिडिएट होस्ट कति बेला प्रयोग गर्ने भनेर, कसैलाई याद छ? हुन त कुरा एउटै एउटै जस्तो हो, तर पनि इक्जाममा यदि त्यस्तै प्रवृत्तिको क्वेसन आइदियो भने चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुरा।
भेक्टरमा डिजिज आउँछ।
कालाजारमा भेक्टर प्रयोग गर्ने।
हजुर।
अनि लेसमानियासिसमा चाहिँ लेसमिनिया डोनोभानीमा चाहिँ
ओके, डिजिज सोध्यो भने भेक्टर होइन, प्यारासाइट सोध्यो भने चाहिँ
Intermediate host.
Intermediate host है, फिमेल सेल। त्यसरी गर्नु। तर साँचो लाग्छ त्यस्तो क्वेसन त नसोध्ला, अहिलेसम्म आएको त छैन। उही प्र्याक्टिस क्वेसन सेटहरूमा चाहिँ छ त्यस्तो क्वेसन। भेक्टर भन्नु र यसको लागि इन्टरमिडिएट होस्ट भन्नु खासमा एउटै छ, एउटै हो कुरो चाहिँ। मर्फोलोजी, यसको इम्पोर्टेन्ट चाहिँ मर्फोलोजी हो खासमा। अम्यास्टिगोट जुन भनेको मान्छेमा देखिन्छ हो, अनि अम्यास्टिगोट सम्झिनको लागि अ म्यान भनेर सम्झिनु, मान्छेमा देखिने है। प्रोम्यास्टिगोट भनेको मान्छेमा देखिँदैन। यो भनेको चाहिँ फिमेल स्यान्डफ्लाई जुन भनेको यसको इन्टरमिडिएट होस्ट अथवा भेक्टर हो। र सँगसँगै हामीले जुन आर्टिफिसियल कल्चर गर्छौँ ट्रिपल एन मिडिया, सायद सबैलाई थाहा छ होला, त्यो ट्रिपल एन मिडियामा चाहिँ यसको प्रोम्यास्टिगोट फर्म देखिन्छ। र चित्रमा देखिएको छ अम्यास्टिगोट भनेको चाहिँ यो ए नम्बरको चाहिँ अम्यास्टिगोट हो। यसलाई हामी के भन्छौँ? एलडी बडिज पनि भन्छौँ। एलडी बडिज, एलडी बडी भनेको लेसम्यान डोनोभ्यान बडी, र अर्को यो बी भनेको चाहिँ प्रोम्यास्टिगोट हो है। यहाँनिर एबीले चाहिँ त्यो जनाएको हो।
तलपट्टिको चित्र हेर्नु त, अब लेस्मेनिया एक थरी मात्रै छैन, धेरै थरी छ। त्यो मध्ये हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो ओल्ड वर्ल्ड लेस्मेनियासिसमा चाहिँ भिसेरल लेस्मेनियासिस चाहिँ हो हाम्रो लागि कालाजार कज गराउने, जुन भनेको लेस्मेनिया डोनोभेनी कम्प्लेक्सले। अर्को क्युटेनस पनि हुन्छ। क्युटेनस भनेपछि यो ट्रपिकाहरू पर्छ, खासमा ट्रपिकाहरू पर्छ भने त्यस्तै भिसेरल लेस्मेनियासिस तर न्यु वर्ल्ड लेस्मेनियासिस अन्तर्गत चाहिँ लेस्मेनिया छगासी, त्यसपछि क्युटेनस लेस्मेनियासिस अर म्युकोकुटेनस चाहिँ लेस्मेनिया मेक्सिकाना र ब्राजिलियन्सिस यिनीहरू हो। र हाम्रो लागि चाहिँ के इम्पोर्टेन्ट भयो त? ओल्ड वर्ल्ड लेस्मेनियासिस अन्तर्गत भिसेरल लेस्मेनियासिसको पनि लेस्मेनिया डोनोभ्यानी भयो। क्युटेनस लेस्मेनियासिस भनेपछि चाहिँ ट्रोपिकातिर गयो। ल, यसको लाइफ साइकल हेर्नु है। ल, अब हामी कहाँबाट सुरु गरौँ भन्दाखेरि जब फिमेल स्यान्डफ्लाईले हामीलाई टोक्छ त्यहाँबाट सुरु गरौँ। फिमेल स्यान्डफ्लाईले टोकिसकेपछि के हुन्छ? फिमेल स्यान्डफ्लाईमा के हुन्छ? कुन फर्म हुन्छ प्यारासाइटको?
Amastigote form. Promastigote.
Female स्यान्डफ्लाईमा प्रोमास्टिगोट अनि आर्टिफिसियल कल्चरमा पनि प्रोमास्टिगोट र एमास्टिगोट चाहिँ कहाँ त म्यानमा, मान्छेमा पाइन्छ है। भनेपछि हाम्रो लागि इन्फेक्टिभ स्टेज कुन भयो? प्रोमास्टिगोट हाम्रो लागि इन्फेक्टिभ स्टेज भयो। अब स्यान्डफ्लाईबाट जुन त्यो निस्केको हुन्छ स्यान्डफ्लाई, सरी प्रोमास्टिगोट, त्यो प्रोमास्टिगोट चाहिँ घाउ मार्फत केमा पुग्छ त? हाम्रो शरीरमा भएको विभिन्न म्याक्रोफेजहरूले चाहिँ त्यसलाई इन्गल्फ गरिदिन्छ है। इन्गल्फ गरिसकेपछि त्यो म्यास्टिगोट, त्यो प्रोमास्टिगोटलाई चाहिँ मार्नुको सट्टा त्यही म्याक्रोफेजमा चाहिँ त्यो झन् डेभलप भइदिन्छ कि, अनि त्यसपछि त्यहीँनिर त्यसको मल्टिप्लिकेसन हुन्छ। र यसरी मल्टिप्लिकेसन भइसकेपछि त्यो प्रोमास्टिगोट चाहिँ केमा कन्भर्ट भइदिन्छ त? अम्यास्टिगोटमा। त्यही भएर यहाँनिर चाहिँ देखिने हो कि यसलाई नै हो एलडी बडिज भन्ने। जुन हाम्रो म्याक्रोफेजहरू छन् नि, हो त्यो म्याक्रोफेजभित्र चाहिँ देखिन्छ यसको अम्यास्टिगोटहरू चाहिँ। र यो अम्यास्टिगोटहरू अब फुटेर के हुन्छ त? ब्लडमा निस्किन्छ होइन। अब यसरी अम्यास्टिगोटहरू ब्लडमा भइसकेपछि फेरि एक थरी स्यान्डफ्लाई हाम्रो लागि सक गर्न, ब्लड सक गर्न आउँदाखेरि चाहिँ त्यो ब्लड मार्फत अम्यास्टिगोट फेरि फिमेल स्यान्डफ्लाईले लिन्छ। फिमेल स्यान्डफ्लाईले लिइसकेपछि अम्यास्टिगोट फेरि फिमेल स्यान्डफ्लाईले इन्फेक्टिभ स्टेज हो। हाम्रो लागि प्रोमास्टिगोट इन्फेक्टिभ स्टेज, तर फिमेल स्यान्डफ्लाईको लागि चाहिँ अम्यास्टिगोट चाहिँ इन्फेक्टिभ स्टेज हो। र यसरी गएर फेरि बाइनरी फिसन, यहाँ चाहिँ बाइनरी, अघि प्लाज्मोडियममा हामीले मल्टिपल फिसन पढाएको थियौँ होइन, यसमा चाहिँ बाइनरी फिसन, बाइनरी फिसनबाट चाहिँ मल्टिप्लिकेसन हुन्छ। र मल्टिप्लिकेसन भएर यो कहाँ पुग्छ त अब? फ्यारिङ्स। फ्यारिङ्समा हुँदै यो ब्लक हुन्छ। यो यहाँनिर के भन्नु एकैछिन मैले ल पेट हुँदै चाहिँ फ्यारिङ्स ठ्याक्कै उल्टो उल्टो पेट हुँदै फेरि फ्यारिङ्समा जान्छ। अनि यो प्रोबोसिस भनेछ नि, यो भनेको जस्तै हो यो टुप्पो जस्तो के, जस्तै लामखुट्टेले टोक्दाखेरि यसको चुच्चो हुन्छ नि हामीलाई टोक्ने, याद छ सबैलाई? लामखुट्टेको त्यो चुच्चो हुन्छ नि, हामीलाई टोक्ने केले हो त? त्यो चुच्चोले हो नि त, सुँड जस्तो हो। यो सुँडलाई चाहिँ प्रोबोसिस भनिन्छ कि। अब यो नै ब्लक गरिदिन्छ होइन। अब त्यहाँनिरबाट चाहिँ यसको मार्फत के हुन्छ, यो मार्फत चाहिँ यसरी गएर फेरि हामीलाई इन्फेक्सन हुन्छ। यो बुझ्ने मात्रै, यहाँबाट तपाईँहरूलाई लाइफ साइकलै भनेर यसको अहिलेसम्म आएको छैन, आउँदैन पनि। जान्नुपर्ने कुरा चाहिँ यसको मेन कुरा कुन फर्म चाहिँ कुनमा देखिन्छ भन्ने कुरा कि अघि मैले भने नि, स्यान्डफ्लाईमा देखिने कुन फर्म हो? म्यानमा देखिने
एमास्टिगोट।
अमास्टिगोट। अनि अमास्टिगोट सँगसँगै आर्टिफिसियल कल्चरमा चाहिँ कुन हो?
प्रोमास्टिगोट।
प्रोमास्टिगोट। ल, अब ल्याबोरेटरी डायग्नोसिस। ल्याबोरेटरी डायग्नोसिसमा दुईटा कुरा छ।
ल्याबोरेटरी डायग्नोसिस चाहिँ आउन सक्छ है, किनभने यसमा ल्याबोरेटरी डायग्नोसिसमा धेरै कुरा छ इम्पोर्टेन्ट, एमसिक्यूमा पनि सोधिरहेको, त्यही भएर यो चाहिँ सर्ट क्वेसनमा सोधिदिन सक्छ। Lab diagnosis of Leishmania donovani. यसमा यसरी चार्ट बनाउनु भयो भने पनि सजिलो, अथवा बुँदागत रूपमा लेख्दा पनि ठिकै छ। सुरुमा डाइरेक्ट इभिडेन्सबाट सुरु गर्नु, पछाडि चाहिँ इन्डाइरेक्ट इभिडेन्स। सुरुमा डाइरेक्टमै जाउँ। डाइरेक्टमा हामीले हेर्ने भनेको के हो? यसमा हामी थिक ब्लड स्मेयर बनाउँछौँ होइन, थिक ब्लड स्मेयर बनाउँछौँ अनि यसमा गर्ने जिम्सा स्टेन नै हो। त्यसपछि त्यसमा चाहिँ थिक ब्लड स्मेयरमा के हुन्छ, ब्लडमा के हुन्छ, म्याक्रोफेजहरू हुन सक्छन्। अनि त्यो म्याक्रोफेजहरूको भित्रपट्टि हामी एल्डिबडिजहरू देख्न सक्छौँ है। यो चाहिँ भयो डाइरेक्ट इभिडेन्सको कुरा, डेमोन्स्ट्रेसन अफ एल्डिबडिजहरू। अनि त्यसपछि स्प्लिनमा पनि देख्न सकियो, बोन म्यारो अथवा लिम्फ नोड एस्पाइरेसन पनि देख्न सकियो। यो भनेको एन्टिबडिजहरू देख्ने कुरा भयो। अर्को चाहिँ हामी कल्चर गरेर पनि हेर्न सक्छौँ। कल्चरमा एकदमै फेमस नाम छ ट्रिपल एन मिडिया। ट्रिपल एनको चाहिँ एउटाको चाहिँ एम हो, फेरि एउटा एनबाट नोभी, एउटा म्याकनियल भनिन्छ, यसको चाहिँ एन ल्याछ, अनि निकोल, नोभी म्याकनियल निकोल, यो भनेको पनि लिक्विड मिडिया हो। अथवा स्नेडर्स लिक्विड मिडियम पनि प्रयोग गर्न सकिन्छ र यसरी गरियो भने चाहिँ यसमा पनि हामीले प्रोम्यास्टिकोटहरू पाउन सक्छौँ कल्चरमा पनि। अर्को एनिमल इनोकुलेसन, ह्यामस्टर अथवा माइसमा पनि एनिमल इनोकुलेसन गरेर हेर्न सकियो। यो चाहिँ डाइरेक्ट हेर्न सक्यो हामीले होइन। अब इन्डाइरेक्टमा पनि यसको ल्याब डायग्नोसिस चाहिँ त्यत्तिकै इम्पोर्टेन्ट छ कि, जस्तो कि अब सुरुमा छ सेरो डायग्नोसिस र नेपालमा सबैभन्दा धेरै हुने र हामीले सायद गर्ने भनेको अलिकति प्याथोलोजिस्ट भएको ठाउँमा चाहिँ यो एन्टिबडिजहरू पनि हेर्छन् होइन। होइन अरू सामान्य जस्तो ल्याब हो भने चाहिँ हामी युजली सेरो डायग्नोसिस, त्योमा पनि के त
RK39।
RK39 test गर्छौँ है। आइसिटी भनेको इम्युनो क्रोमेटोग्राफी टेक्निक। यो RK39 चाहिँ एकदमै कमनली नेपालमा प्रयोग गर्ने भनेको यो RK39 हो र एमसिक्यूहरूमा पनि आइरहेको हुन्छ। त्यस्तै एन्टिजेनहरू पनि हामी डिटेक्सन गर्न सक्छौँ एलाइजाबाट। मलिकुलर डायग्नोसिस यो चाहिँ जुनैमा लेख्दा पनि भयो, सर्ट क्वेसन आएको छ अथवा ल्याब डायग्नोसिस आएको छ कुनैको भने लगभग डिएनए अथवा आरएनए हुने हरेक अथवा न्युक्लिक एसिड हुनेको चाहिँ हरेक कुराको हामी पिसिआर गर्न सक्छौँ। त्यही भएर मलिकुलर डायग्नोसिस चाहिँ यत्तिकै थपिदिँदा पनि हुन्छ एक लाइन। अब नन स्पेसिफिक टेस्ट, ल यो नन स्पेसिफिक टेस्ट भनेको डिटेक्सन भए पनि पोजिटिभ आए पनि यसले चाहिँ कन्फर्मेटरी चाहिँ गर्दैन, भनेको यही हो भन्ने चाहिँ हुँदैन, त्यही भएर नन स्पेसिफिक भनेको है। अब यसमा यसले के हेर्छ त, यसमा नामहरू हेर्नु त, एउटा छ अल्डिहाइड टेस्ट, एउटा छ चोप्राज एन्टिमोनी टेस्ट। यो लगभग दुईवटा कुरा एउटै एउटै हो। किन एउटै हो भन्दाखेरि यसले डिटेक्ट गर्ने के हो त, गामा ग्लोबुलिन हो। यदि गामा ग्लोबुलिन ब्लडमा हाई छ भने चाहिँ अल्डिहाइड टेस्ट र चोप्राज एन्टिमोनी टेस्ट चाहिँ पोजिटिभ आउँछ। अब अल्डिहाइड टेस्ट र चोप्राज एन्टिमोनी के फरक छ, यसमा प्रोसिजर कस्तो, एकदमै सजिलो छ। 1 ml serum लिने अनि 1 ड्रप फर्मल्डिहाइड हालिदिने, 40% फर्मल्डिहाइड हल्लाउने, रुम टेम्परेचरमा राखिदियो। अब यदि त्यहाँ डल्लो ढिक्का जस्तो बनेको छ, ओपेसिटी बनेको छ, त्यो भने टेस्ट पोजिटिभ भयो। यदि त्यस्तो छैन भने चाहिँ नेगेटिभ भयो। यो कहिले पोजिटिभ देखिन्छ भने यो 12 हप्तापछि पोजिटिभ देखिन्छ बल्ल, तत्कालै देखिने होइन। कालाजार भएको 12 हप्तापछि मात्रै पोजिटिभ देखिन्छ। 12 भनेको 12 4 3 12, 3 महिना होइन, 3 महिनापछि मात्रै पोजिटिभ देखिने यसले। यसमा के भयो, सेरम र अल्डिहाइड मिक्स गरिदियौँ हामीले है। चोप्राज एन्टिमोनी टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि सेरम लिने हो त्यही 1 ml, त्यसपछि 4% युरिया स्टिबामिन भन्ने रिएजेन्ट राखिसकेपछि चाहिँ यसको चाहिँ के बन्छ त, फ्लोकुलेसन टाइपको प्रेसिपिटेट बन्छ। यदि यस्तो फ्लोकुलेसन बनेको छ भने चाहिँ यो पोजिटिभ भयो, फ्लोकुलेसन प्रेसिपिटेट आएन भने चाहिँ नेगेटिभ भयो है। फरक यो फर्मल्डिहाइड र यो 4% युरिया स्टिबामिन मात्रै फरक हो यसमा। दुइटैले डिटेक्सन गर्ने चाहिँ यदि ब्लडमा ग्लोबुलिन चाहिँ हाई छ भने, ग्लोबुलिनको मात्रा गामा ग्लोबुलिन सरी गामा ग्लोबुलिनको मात्रा चाहिँ हाई छ भने चाहिँ यो टेस्ट पोजिटिभ दिन्छ। अब गामा ग्लोबुलिन हाई हुने त केस त धेरै हुन्छन्, त्यही भएर यो चाहिँ नन स्पेसिफिक भयो। र यो चाहिँ कालाजारमा चाहिँ गामा ग्लोबुलिन एकदमै हाई हुन्छ, त्यही भएर यो चाहिँ टेस्ट पोजिटिभ चाहिँ भयो, तर पोजिटिभ हुँदैमा कालाजारै हो भन्न चाहिँ मिलेन। त्यस्तै अर्को टेस्ट छ, यो हामीले सुरुको क्लासमा पनि पढेको थियौँ प्यारासाइटोलोजीको, स्किन टेस्ट। स्किन टेस्ट जुन भनेको लेस्म्यानिन अथवा मोन्टेनेग्रो टेस्ट, यो भनेको म्यान्टक्स टेस्ट जस्तै हो। अनि यो चाहिँ हामी लेस्म्यानिन अथवा मोन्टेनेग्रो टेस्ट भयो, यो स्किन टेस्ट। त्यसपछि ब्लड पिक्चर त्यति साह्रो इम्पोर्टेन्ट त छैन, तर पनि अब एनिमिया हुन्छ, यो त धेरै हुने भयो नि त, इन्डाइरेक्ट इभिडेन्स भयो कि ठ्याक्कै भन्न मिलेन, यो हुने बित्तिकै के अरे लेस्मेना डोनोभेनीको इन्फेक्सन छ भन्न मिलेन। Progressive leukopenia, reverse albumin globulin ratio, reverse albumin globulin भनेको एजी रेसियो थाहा छ सबैलाई होइन? युजली एल्बुमिन धेरै हुन्छ कि ग्लोबुलिन धेरै हुन्छ हाम्रो ब्लडमा?
एल्बुमिन।
एल्बुमिन।
ओके, एल्बुमिन धेरै धेरै हुन्छ, तर गामा ग्लोबुलिन धेरै भइदिइसकेपछि के हुन्छ त? यदि कालाजार भयो भने त गामा ग्लोबुलिन अनि त्यो गामा ग्लोबुलिन धेरै भइसकेपछि के हुन्छ? ग्लोबुलिनको पर्सेन्टेज बढ्ने भयो। त्यो भएर एल्बुमिन ग्लोबुलिनको रेसियो चाहिँ युजल भन्दा ठ्याक्कै उल्टो हुने भयो कि, त्यो भन्न खोजेको। अब यसमा जुन जुन मैले रातो लाएको छु त्यो चाहिँ भुल्नु भएन है। जुन जुन रातो लाएको छु त्यति मात्रै सम्झ्यो भने पनि यो 5 नम्बरमा आयो भने एमसिक्यू आयो भने त सकिहाल्यो, सर्ट क्वेसनमा आए पनि यो जति 1 2 3 4 5 पाँचवटा रातो लागेको सम्झिनु भयो भने यसको ल्याब डायग्नोसिस पुगि नै हाल्यो। ल, यहाँ चित्रमा पनि छ है। ए नम्बर चित्रमा के देखाएको छ? कल्चर। बी नम्बरमा लिभर स्मेयर, लिभर बायोप्सीबाट लिएको छ। भनेको कल्चरमा कुन चाहिँ फर्म देखिने भयो अरे?
Promastigote form.
Okay, प्रोम्यास्टिगोट देखिने भयो। ल हेर्नु त, पुरै प्रोम्यास्टिगोटै प्रोम्यास्टिगोट छ कल्चरको ए नम्बर पिक्चरमा है। बी नम्बरमा हेर्नु त, लिभर स्मेयर, लिभर भनेको हाम्रो शरीरबाट लिएको, लिभरबाट लिएको स्मेयर अथवा लिभर बायोप्सीबाट लिएको गरेको स्मेयर, त्योमा के पाइन्छ, के छ हेर्नु त?
एमास्टिगोट फर्म। एन्टिबोडिजहरू।
ओके, अमास्टिगोटहरू छ, अमास्टिगोट। र तलपट्टिको चार्टमा के देखाएको छ भने जुन हामीले पढिरहेछौँ लेस्मेनिया, यो लेस्मिया मात्रै होइन, obligate intracellular parasite. Obligate intracellular भनेको ल हेर्नु त, सुरुमा म्याक्रोफेजले जुन इन्गल्फ गरेको छ नि, म्याक्रोफेजले हो नि त इन्गल्फ गर्ने यसलाई, प्रोमास्टिगोटलाई, त्यसपछि न बल्ल अमास्टिगोटमा कन्भर्ट हुने हो। त्यो कन्भर्ट हुनुको लागि त म्याक्रोफेज चाहिँदो रहेछ नि त, भनेको सेलभित्र जानुपर्ने रहेछ, त्यही भएर यो अब्लिगेट इन्ट्रासेलुलर प्यारासाइट भयो, इन्ट्रासेलुलर हुनै पर्यो। त्यस्तै अरू के छ त? प्लाज्मोडियम अघि पढेको, त्यो पनि आरबिसीभित्र जानै पर्यो, लिभर सेलभित्र जानै पर्यो होइन, अब्लिगेट इन्ट्रासेलुलर प्यारासाइट। अनि ब्याबेसिया जुनमा माल्टेज क्रस देखिन्छ भन्थेँ मैले होइन। त्यस्तै टोक्सोप्लाज्मा गोन्डाई, माइक्रोस्पोरिया, यिनीहरूमा पनि अब्लिगेट इन्ट्रासेलुलर प्यारासाइट हो। भने यसमा एउटा युनिक कुरा चाहिँ के छ भने ट्राइपानोसोमामा ट्राइपानोसोमा क्रुजी चाहिँ इन्ट्रासेलुलर हो, ट्राइपानोसोमा ब्रुसेई चाहिँ अब्लिगेट इन्ट्रासेलुलर होइन, क्रुजेलाई चाहिँ चाहिन्छ सेल। अब यो लाइफ साइकलमा हामी हेर्छौँ यसको चाहिँ है। ल, अब ट्राइपानोसोमा सुरु गरौँ। ट्राइपानोसोमाको हेर्नु त, अघि पनि स्ट्रक्चर त हेरेको, तर यहाँनिर जुन निस्केको छ यो भनेको के हो त? के हो यो? अन्डुलेटिङ मेम्ब्रेन। जब बाहिर निस्कियो फ्ल्याजेला है। ल, कहाँबाट निस्केको छ भने त ब्लिफेरोप्लास्टबाट निस्केको छ। निस्कियो, मेम्ब्रेन हुँदै निस्कियो, यसलाई अन्डुलेटिङ मेम्ब्रेन भनियो। जब शरीर छोड्यो त्यसलाई फ्ल्याजेला भनियो। चित्रमा हेर्नु त कहाँ छ ट्राइपानोसोमा? आरबिसीको भित्र छ?
बाहिर छ।
ओके, आरबिसीको डब्लुबिसीको बाहिर छ। ल, एमसिक्यूलाई ट्राइपानोसोमा क्रुजाई सी सी सम्झिनु, सीबाट चागास डिजिज।
छागाज डिजिजलाई हामी साउथ अमेरिकन ट्राइपानोसोमियासिस भन्छौँ अथवा साउथ अमेरिकन स्लिपिङ सिकनेस पनि भन्छौँ। यसको लागि इन्टरमिडिएट होस्ट के हो त? रेबोबिट बक्स अथवा रेबोबिट बक्स भनेको फ्यामिली हो होइन। रेबोबिट बक्स अन्तर्गत पनि ट्रियाटोमिन बक्स भन्ने छ, यो चाहिँ सब फ्यामिली हो। इक्जाममा जुनै पनि सोध्न सक्यो है, ट्रियाटोमिन बक्स अथवा रेबोबिट बक्स। त्यसपछि छ ब्रुसे। ब्रुसे भनेको चाहिँ स्लिपिङ सिकनेस, यसको लागि चाहिँ सिसी फ्लाई हो इन्टरमिडिएट होस्ट अथवा भेक्टर। अनि अब यसमा यो ग्याम्बियन्स अथवा रोडिसेन्स भन्ने छ, यतिसम्म नपर्ला तर पनि जानकारीको लागि West African gambiense, East African rhodesiense। Sleeping main चाहिँ स्लिपिङ सिकनेस हो। Sleeping sickness is cause by Trypanosoma होइन। African sleeping sickness Trypanosoma brucei, West African Trypanosoma brucei gambiense, East African Trypanosoma brucei rhodesiense, South American यो भनेको ट्राइपानोसोमा क्रुजे। सिसी फ्लाई र रेबोबिट बक्स झुकिनु भएन यसमा। रेबोबिट बक्स छागाज डिजिजमा, सिसी फ्लाई चाहिँ स्लिपिङ सिकनेसमा। इन्फेक्टिभ स्टेज भनेको मेटासाइक्लिक ट्रोफोमास्टिगोट। ट्रोफोमास्टिगोट अघि हामीले लास्टमा हेरेको थियौँ नि, हो त्यो चाहिँ। ल यहाँनिर किन यो कुरा हो म यहाँनिर क्लियर गराउँछु। हेरि यो यहाँ छ नि, ट्राइपानोसोमा क्रोजाई चाहिँ अब्लिगेट इन्ट्रासेलुलर प्यारासाइट, ट्राइपानोसोमा ब्रुसे चाहिँ not obligate intracellular parasite, cruzi चाहिँ अब्लिगेट इन्ट्रासेलुलर प्यारासाइट। यो सुरुमा ब्रुसेको छ। ल ब्रुसेको हेर्नु त, यसमा केही पनि छैन खासमा, यति पनि यति मात्रै सम्झे पुग्छ हामीलाई। अनि कुन कुन फर्म हाम्रो लागि मेटासाइक्लिक ट्रोफोमास्टिगोट इन्फेक्टिभ स्टेज भन्यो होइन। यो चाहिँ केबाट निस्के हामीलाई सर्छ त? Bite of tsetse fly, tsetse फ्लाईबाट सर्यो। त्यसपछि यो ट्राइफोमास्टिगोट चाहिँ लङ सिलिन्डर फर्म भनेछ, फेरि बाइनेरी फिसनबाट इन्टरमिडिएट फर्म, त्यसपछि सर्ट स्लम्पी फर्म र इन्भेड्स ब्लड स्ट्रिम। ब्लड स्ट्रिममा प्रवेश गरिसकेपछि त्यो ब्लडमा अब हामीले सिसी फ्लाईले फेरि हाम्रो ब्लड खान्छ, त्यो ब्लड खाँदाखेरि यो चाहिँ सर्ट स्लम्पी फर्म यो चाहिँ उसले खान्छ होइन। यो भनेकै फेरि ट्राइफोमास्टिगोट नै हो फेरि। अनि यसरी चाहिँ जान्छ र फेरि इफिमास्टिगोट फर्ममा कन्भर्ट हुन्छ, यो म्यास्टिगोट फर्म फेरि ट्राइफोमास्टिगोट फर्ममा कन्भर्ट हुन्छ र यो चाहिँ हाम्रो लागि इन्फेक्टिभ फर्म हो। यसमा कहीँनिर पनि सेलभित्र छिर्न परेन। ल हेर्नु त, कहीँनिर पनि सेलभित्र छिर्न परेन यो प्यारासाइटलाई, त्यही भएर यो अब्लिगेट इन्ट्रासेलुलर प्यारासाइट होइन ब्रुसे चाहिँ। तर क्रुजेको हेर्नु त, अब क्रुजेको रेबोबिट बक्स अथवा ट्रियाटोमिन बक्स, त्यो बक्सले चाहिँ जब टोक्छ, टोकिसकेपछि त्यहाँ उसले दिशा पनि छोड्छ होइन। अब त्यो दिशा चाहिँ त्यही घाउबाट हाम्रो शरीरमा छिर्छ, ट्राइफोमास्टिगोट हाम्रो शरीरमा छिरेपछि त्यसलाई सेलभित्र छिर्छ, इन्टरसेल जहाँनिर घाउ भएछ नि त्यहीँनिर। अनि त्योनिर अब केमा कन्भर्ट हुन्छ यो ट्राइफोमास्टिगोट चाहिँ? अम्यास्टिगोटमा कन्भर्ट हुन्छ, किनभने अ म्यानमा हो नि त अम्यास्टिगोट फर्म पाइने। अनि अम्यास्टिगोट फर्ममा कन्भर्ट हुन्छ। यो अम्यास्टिगोट फर्म चाहिँ फेरि passes through promastigote and epimastigote stages र यसरी अन्तिममा के भन्छ त फेरि trypomastigote form are release in the blood stream. अब यो बनिसकेपछि फेरि के आउँछ? रेबोबिट बक्स आउँछ। यो रेबोबिट बक्सले फेरि खान्छ होइन। यसरी इपिमास्टिगोट फर्म हुँदै फेरि मेटासाइक्लिक ट्राइपोमास्टिगोट फर्ममा कन्भर्ट हुन्छ। यहाँनिर चाहिँ सेलको कुरा आयो, सेलभित्र छिर्न पर्यो, अम्यास्टिगोट फर्म बन्नको लागि सेलभित्र छिर्न पर्यो। ट्राइपानोसोमा क्रुजै मात्रै हो अम्यास्टिगोट फर्ममा जाने, ब्रुसेई चाहिँ जाइँदैन। त्यो भएर सेलभित्र छिर्यो, सेलभित्र छिरेको हुनाले यसलाई अब्लिगेट इन्ट्रासेलुलर प्यारासाइट भनिएको हो, ब्रुसेई चाहिँ होइन है। फरक चाहिँ त्यति हो। ल अब यसको ल्याब डायग्नोसिसमा आउँ। ल्याब डायग्नोसिसमा के छ त? माइक्रोस्कोपी, डिटेक्सन अफ ट्राइपानोसोम्स। अब यो हामी लिम्फ नोडबाट गरेको एस्पाइरेट अथवा पेरिफेरल ब्लडको थिक स्मेयर हेर्नु है, जहाँ पनि थिक स्मेयर मात्रै आइरहेछ। थिक स्मेयरबाट चाहिँ हामीले जिम्सा स्टेन गरेर हामी डाइरेक्टली हेर्न सक्छौँ होइन। डाइरेक्टली यसको के चाहिँ हेर्न सक्छौँ?
ल, ब्लडमा त ट्राइपोमास्टिगोट पनि हुने भयो, अब सेलभित्रै छ भने अमास्टिगोट फर्म पनि देख्न सकिने भयो ट्राइपोनोसोमा क्रुजीको, होइन? त्यो फर्महरू चाहिँ हामी देख्न सक्छौँ, तर आरबिसीको भित्र चाहिँ हुँदैन। आरबिसीको भित्र चाहिँ हुने भनेको मलेरियल प्यारासाइट, जुन भनेको प्लाज्मोडियम, होइन? यसरी चाहिँ हामी माइक्रोस्कोप गरेर पनि हेर्न सक्छौँ। अर्को कुरा कल्चर, यो चाहिँ त्यति पढिएको विषय होइन, वेन्जम्यान्स अथवा टोबिज मिडियममा पनि कल्चर गर्न सकिँदो रहेछ। अब यो भनेको इन्डाइरेक्ट कुरा आएन, यतापट्टिको चाहिँ इन्डाइरेक्ट। इन्डाइरेक्ट भनेको सेरोलोजिकली हामी हेर्न सक्छौँ, जुन कुनैमा पनि मिल्छ कि एन्टिजेन एन्टिबडी डिटेक्सन, त्यो गफै लगाइदिने पनि मिल्छ हरेक ल्याब डायग्नोसिसमा, लगभग हरेकको आइसक्यो sero diagnosis, antigen antibody detection, molecular diagnosis जुनमा पनि थप्न मिल्यो, होइन? त्यस्तो अरू एनिमल इनोकुलेसन, ब्लड स्मेयरमा अरू हेर्न सकिने एनिमिया, मोनोसाइटोसिस, रेज आरबिस सरी इएसआरहरू, अनि एजी रेसियो चाहिँ इन्भर्ट भएको, किनभने यस्तो प्यारासाइटिक इन्फेक्सनहरू अथवा इन्फेक्सन भएपछि गामा ग्लोबुलिन बढ्छ, होइन? गामा ग्लोबुलिन बढेपछि ग्लोबुलिन धेरै हुने भयो, अनि एल्बुमिन भन्दा ग्लोबुलिनको पार्ट धेरै भएपछि रेसियो चाहिँ उल्टो हुने भयो, होइन? ल, अर्को बक्स छ यसमा। अहिले चाहिँ अब्लिगेट इन्ट्रासेलुलर प्यारासाइट के के हो भन्ने थियो। अब यसमा चाहिँ प्रोटोजोन प्यारासाइटहरू जसलाई चाहिँ हामी पेरिफेरल ब्लड स्मेयरमा हेर्न सक्छौँ भनेको हेमोफ्ल्याजिलेट्सहरू त हेर्न सकिहाल्ने भयो। भनेको हेमोफ्ल्याजिलेट्स भनेको के के हो? ट्राइपानोसोमा र लेस्मेनिया हेमोफ्ल्याजिलेट्स, होइन? त्यसपछि प्लाज्मोडियम पनि हेर्न सकियो, यो पनि प्रोटोजोन प्यारासाइट नै हो, प्रोटोजोन प्यारासाइट। बबेसिया पनि प्रोटोजोन प्यारासाइट हो। यसमा किन चाहिँ नराखेको होला त्यो के अरे विचेरा ब्यानक्रफ्ट? विचेरा ब्यानक्रफ्ट पनि पिबिएसमा त देखिन्छ नि, होइन? माइक्रोफिलेरियाहरू देखिन्छ नि त पिबिएसमा। यो बक्सले के भनिरहेछ? प्रोटोजोन प्यारासाइट विचेरा ब्यानक्रफ्टी के हो?
सिस्टोड।
प्रोटोजोअल प्यारासाइट।
नेमाटोड्स हो।
नेमाटोड।
विचेरा ब्यानक्रफ्टी नेमाटोड्स हो, हेलमिन्थ अन्तर्गत नेमाटोड्स हो है। त्यही भएर यहाँ चाहिँ नलेखेको कारण त्यो है त। यहाँनिर झुक्किनु फेरि पेरिफेरल ब्लड स्मेयरमा देखिने प्यारासाइटहरू भनेको छ, तर प्यारासाइट मात्र होइन कि प्रोटोजोन प्यारासाइट भनिएको छ। त्यही भएर यो बक्समा नलेखिनेको कारण चाहिँ त्यो हो। ल, अब माइक्रोफिलेरिया। माइक्रोफिलेरिया भनेको हामीले चाहिँ सामान्यतया बुझ्ने भनेको चाहिँ हात्तीपाइले रोग कज गराउने हुन्छ नि, विचेरा ब्यानक्रफ्टी मेन चाहिँ त्यही हो र इक्जाममा आउने पनि त्यही हो यदि आयो भने। ल, माइक्रोफिलेरिया छुट्याउनु होला है, यहाँबाट पनि हामीलाई धेरै कुरा थाहा हुन्छ। एक नम्बर इम्पोर्टेन्ट यो हो, होइन? योसम्म पुग्दाखेरि चाहिँ अरू कुरा पनि हामीलाई थाहा हुन्छ। जस्तो कि माइक्रोफिलेरिया यदि हामीले पिबिएसमा देख्यौँ भने त्यो माइक्रोफिलेरियाको बाहिरको कभर छ कि छैन? सिटेड। सिटेड छ भने यता, अनसिटेड छ भने यता। भनेपछि हामीले ब्लड स्मेयरमा माइक्रोफिलेरिया चाहिँ देख्यौँ, तर त्यो कुनको हो भन्न छुट्याउनुको लागि चाहिँ हात्तीपाइले हो कि होइन भन्न छुट्याउनुको लागि चाहिँ त्यसको बाहिरपट्टि कभरिङ लेयर हुनुपर्दो रहेछ हात्तीपाइले हुनुको लागि है। कभरिङ लेयर भइसकेपछि अब त्यसको पुच्छर हेर्ने, पुच्छर कस्तो छ त? टुप्पोसम्मै न्युक्लियस पुगेको छ कि छैन? टुप्पोसम्म न्युक्लियस पुगेको छैन भने अब हाम्रो भनेको त्यो भनेको बल्ल हात्तीपाइले भयो। यदि टुप्पोसम्म न्युक्लियस पुगेको छ भने चाहिँ पुच्छर है, पुच्छरको टुप्पो भन्न खोजेको मैले, पुच्छरको टुप्पोसम्म न्युक्लियस पुगेको छ भने चाहिँ कसरी पुगेको छ त? टुप्पोसम्मै एक लाइनमा पुगेको छ कि टुप्पोसम्म जाँदा दुईटा न्युक्लियाई दुईटा न्युक्लियाई भएर पुगेको छ। अब एउटै लाइनमा भएको छ भने लोहा लोहा भयो। यसलाई हामी अफ्रिकन आइवम पनि भन्छौँ, अफ्रिकन आइवम है। एउटा चित्र थियो जहाँ चाहिँ नाति केटोले चाहिँ हजुरबालाई त्यो डोरीले चाहिँ तानेको हुन्छ कि अफ्रिकाको कुनै ठाउँमा। ए सरी, त्यो त यतापट्टिको पर्दछ चाहिँ रिभर ब्लाइन्डनेस हो यो। अहिले म अलिकति डिस्कस गरौँला है यसमा, अहिले चाहिँ हामी पहिले यो न्युक्लियसमा जाउँ। तेलको टुप्पोसम्म न्युक्लियस एक लाइनमा पुगेको छ भने लोआ लोआ, तेलको टुप्पोमा दुईवटा न्युक्लियाई पुगेको छ भने त्यो भनेको ब्रुजिया मलाई। अब यो अरू एमसिक्यूमा आउने कुराहरू जस्तै विचेरा ब्यानक्रफ्टीले कज गराउने के हो? एलिफेन्टियासिस। यसको मुभमेन्ट ब्लडमा कति बेला बढी हुन्छ? नक्चर्नल पिरियोडिसिटी भनेको रातिको समय। राति भनेको कहिले? ल्याब डायग्नोसिस पढिसक्यो। Mid night.
दुईको बिचमा।
मिड नाइट होइन, मिड नाइट भनेपछि 12 बज्यो। 12 बजे अब रेन्जमा भन्यो भने 12 बजेमा 2 घन्टा प्लस माइनस गर्ने, रातिको 10 बजेदेखि बजेसम्म है। यो भनेको त्यसपछि आयो लोआ लोआ। लोआ लोआ भनेको अफ्रिकन आइवर्म पनि भनिन्छ, किनभने यो कन्जक्टिभामा गएर बस्न सक्छ क्या, आँखाको कन्जक्टिभामा गएर बस्न सक्ने हुन्छ यो लोआ लोआ। त्यो भएर यसलाई अफ्रिकन आइवर्म पनि भनिन्छ। अब यसले के के कज गराउन सक्छ? Calabar swelling, fugitive swelling, diurnal periodicity. यो चाहिँ फेरि दिउँसोको समयमा आरबिसीमा सरी ब्लडमा चाहिँ एक्टिभ हुन्छ। त्यही भएर यसको डायग्नोसिस हो भने राति स्याम्पल कलेक्सन गर्नु पर्यो विचेरालाई। लुवा लुवा हो भने चाहिँ दिउँसोको समयमा ब्लड स्याम्पल कलेक्सन गर्नु पर्यो। त्यस्तै अर्को छ ब्रुजिया मलाई भनेको मलयन फिलेरियासिस। यो भनेको मलायन भनेको मलेसिया, मलेसिया भने फिलेरियासिस, यो पनि नक्चर्नल पिरियोडिसिटी। अर्को हजुर।
क्यालाबर भने के हो नि?
क्यालाबर भनेको यो जहाँ यसको यो फिलेरिया मुभमेन्ट हुन्छ नि, माइक्रोफिलेरिया, त्यो मुभमेन्ट हुने ठाउँमा चाहिँ रातो हुने, सुन्निने, त्यसलाई चाहिँ भनिन्छ क्यालाबर अथवा फुजिटिभ भनेको स्वेलिङ, सुन्निने हो क्या खासमा यो है। ल यो भयो हाम्रो लागि इम्पोर्टेन्ट पार्टहरू। यतापट्टि चाहिँ अलिक इम्पोर्टेन्ट पार्ट छ। अब अलिकति कम इम्पोर्टेन्ट त्यो भनेको अनसिथेड, जुन माइक्रोफिलेरियाको बाहिरपट्टि कभरिङ लेयर छैन, यसको पनि छुट्याउने पुच्छरको टुप्पो हेरेर। जब पुच्छरको टुप्पोसम्म न्युक्लियस पुगेको हुँदैन त्यो भने अङ्कोचेरा भल्भुलस। अङ्कोचेरा भल्भुलसले चाहिँ रिभर ब्लाइन्डनेस कज गराउँछ। रिभर ब्लाइन्डनेस कज, यसको नाम कसरी यस्तो रहन पुग्यो भने यसले अल्टिमेटली ब्लाइन्डनेसतिर कनेक्टेड छ यो वाला प्यारासाइट, यो माइक्रोफिलेरिया होइन। यो अङ्कोचेरा भल्भुलस चाहिँ यदि इन्फेक्सन रहिरह्यो भने ब्लाइन्डनेस कज गराउँछ। यो रिभर चाहिँ किन जोडियो भन्दाखेरि यो लामखुट्टेले जुन डेङ्गीहरू छ होइन, यिनीहरू चाहिँ कस्तो पानीमा चाहिँ अन्डा पार्न मजा लाग्छ यिनीहरूलाई? डेङ्गीको
फ्रेस।
Stagnant water. डेङ्गीलाई सार्ने भेक्टर कुन हो?
Aedes mosquito.
Aedes होइन हो। त्यस्तो टाइपले के हुन्छ, स्ट्याग्नेन्ट वाटर भनेको जम्मा भइरहने पानी जहाँ चाहिँ हलचल हुँदैन, त्यस्तो मनमा। तर यसको केसमा के हुन्छ त, अङ्कोचेरा भल्भुलसको केसमा चाहिँ यसलाई सार्ने जुन भेक्टर हुन्छ, एउटा कालो कालो किरा हुँदो रहेछ कि, त्यो कालो किराले चाहिँ रनिङ वाटर भनेको रिभर होइन हो, त्यस्तोमा चाहिँ अन्डा पार्नलाई रुचाउँदो रहेछ यस्तो यसको भेक्टरले। त्यही भएर यो रनिङ रिभर, जस्तो अब रिभरमा गइरहने मान्छेलाई चाहिँ बारम्बार टोकिरह्यो भने चाहिँ एकचोटि टोक्दाखेरि एउटाबाट लियो प्यारासाइट, अनि अर्कोचोटि टोक्दाखेरि चाहिँ अर्को मान्छेलाई फेरि सारिदियो कि हो। त्यसरी चाहिँ रिभरमा पाइने रहेछ यसको, रिभरमा पाइने यसको भेक्टर। अनि त्यो भेक्टरले टोकेपछि चाहिँ अल्टिमेटली गएर ब्लाइन्डनेससँग रिलेटेड रहेछ, त्यही भएर यसको नाम रिभर ब्लाइन्डनेस भनेको रहेछ। त्यो वाला ब्लाइन्डनेसलाई रिभर ब्लाइन्डनेस भनेको रहेछ। अनि अघि मैले भनेको जुन त्यो नाति केटाले हजुरबाले तानेको भनेको थिएँ नि, त्यो चाहिँ यसको चित्र थियो खासमा है। ल अब यतापट्टि त नपढे नै हुन्छ, यो खासै फरक नपर्ला, यो त्यति इम्पोर्टेन्ट छैन। मान्सोनेला पर्सिस्टेन्स, मान्सोनेला स्ट्रेप्टोकोकस भन्ने यो नन प्याथोजेनिक, नन प्याथोजेनिक यसै पनि हामीलाई इम्पोर्टेन्ट छैन, यो पनि नन प्याथोजेनिक नै हो। चार्टमा भएको भएर हेर्नु हो। अर्को मान्सोनेला स्ट्रेप्टोसर्का, यसले चाहिँ स्किन डिजिज कज गराउँछ। ल यसमा लेखिएको एलएफ, एलएफ अनि एसएफ, एससिएफ यो भनेको के के हो भनेर यहाँ छ। एलएफ भनेको लिम्फेटिक फिलारियासिस, अघि पनि हामीले हेरिसक्यौँ। अनि यो भनेको सब क्युटानस फिलारियासिस, एससिएफ भनेको चाहिँ serous cavity filariasis. Serous cavity filariasis भनेको यो दुईटा छ, जुन दुइटै नन प्याथोजेनिक छन्। अब हामीले ल कहिले झुकेर पनि देख्न सकिन्छ कि माइक्रोफिलेरिया यदि हामीले ब्लड स्मेयरमा देख्यौँ भने त्यसको पहिलो काम भनेको के, हामीले पहिलो काम गर्ने के रहेछ त? त्यसको बाहिरपट्टिको कभरिङ लेयर छ कि छैन। कभरिङ लेयर छैन भने चाहिँ, छ भने, छैन भने चाहिँ अलिकति अफ the topic गयो, त्यो भनेको रिभर ब्लाइन्डनेस हो। त्यो भनेको यहाँ पनि होइन, फेरि उता अलिकति यो युरोप अफ्रिकन देशहरूमा हो यो खास। अनि यदि बाहिरको कभरिङ लेयर छ भने चाहिँ अब हाम्रो लागि इम्पोर्टेन्ट हुन लाग्यो, टेलको टिपसम्म न्युक्लियाई पुगेको छ कि छैन, मेन चाहिँ यो हो चाहिँ। टेलको टुप्पोसम्म न्युक्लियाई पुगेको छैन भने हात्तीपाइले सक्यो। तर टेलको टिपसम्म न्युक्लियाई पुगेको छ भने चाहिँ, अब टुप्पैसम्म एक एक लाइन गरेर पुगेको छ भने लुवा लुवा, अब डबल डबल गरेर पुगेको छ भने चाहिँ ब्रुजिया मलाई। र हाम्रो लागि इम्पोर्टेन्ट र हाम्रो लागि जान्नै पर्ने कुरा भनेको चाहिँ यसको यो लाइन चाहिँ सम्झिनु होला। यो लाइन, यति लाइन सम्झे पनि अरू कुरा यत्तिकै पनि एमसीको लागि त पुगि नै हाल्छ। यसको लाइफ साइकल दिएको छ। म्यान डेफिनेटिभ होस्ट कि intermediate host?
Man definitive host.
Definitive host, किनभने मेल र फिमेलको कपुलेसन भएको छ। एडल्ट वर्म्सहरू लिम्फेटिक सिस्टममा हुन्छ होइन, लिम्फेटिक सिस्टममा चाहिँ एडल्ट वर्महरू कपुलेसन हुन्छ। फिमेलले चाहिँ माइक्रोफिलेरियाहरू त्यहीँनिर रिलिज गर्छ लिम्फेटिक सिस्टममा, तर त्यो माइक्रोफिलेरियाहरू चाहिँ अब केमा आउँछ त? ब्लडमा आउँछ। माइक्रोफिलेरियाहरू चाहिँ ब्लडमा आउँछ बल्ल। अब ब्लडमा आइसकेपछि हाम्रो लागि केले टोक्छ अब?
Culex mosquito.
Mosquito, female mosquito mosquito, तर क्युलेक्स यहाँनिर छुट्याएर रहेछ, मैले यो क्युलेक्स थपेको छु। फिमेल क्युलेक्स मस्किटोले चाहिँ जब रगत लिन्छ, त्यो लिँदाखेरि यो माइक्रोफिलेरिया पनि लिन्छ। माइक्रोफिलेरिया भनेको फर्स्ट स्टेज लार्भाबाट सेकेन्ड स्टेज हुँदै थर्ड स्टेजमा पुग्छ। थर्ड स्टेज लार्भा, यो थर्ड स्टेज लार्भा चाहिँ हाम्रो लागि इन्फेक्टिभ स्टेज हो। र यो थर्ड स्टेज लार्भा चाहिँ हाम्रो शरीरमा छिराउने काम फेरि केले गर्छ अब?
मस्किटो।
हजुर?
मस्किटोले।
कुन चाहिँ mosquito?
Female Culex mosquito.
Female Culex mosquito फेरि हामीलाई टोकेपछि हाम्रो शरीरमा प्रवेश गर्छ यसको L3 stage larva. सम्झिनु है, एल स्टेज लार्भा कहिलेकाहीँ यही पनि सोधेको हुन्छ। L3 stage larva छिरिसकेपछि चाहिँ अब फेरि त्यो लिम्फेटिक सिस्टम हुँदै जहाँ जहाँ लिम्फ छ त्यो खोज्दै गएर फेरि लिम्फेटिक सिस्टममा पुगेर त्यहाँनिर चाहिँ अब फेरि एडल्टमा कन्भर्ट हुन्छ र फेरि कपुलेसन हुन्छ। यसरी चाहिँ यसको लाइफ साइकल सकिन्छ। Okay, lab diagnosis, Wuchereria bancrofti. अब यसको ल्याब डायग्नोसिस अघि पनि हामीले एक झलक त पढिसक्यौँ माइक्रोफिलेरियाको कुरा, डाइरेक्ट एभिडेन्स अन्तर्गत पर्छ त्यो। जब हामीले हेर्नु है, जहाँ पनि आइरहेको छ यो थिक थिक चाहिँ छुटाउनै भएन। थिक र थिन ब्लड स्मेयर गरेर जिम्सा स्टेन गर्ने, हेर्ने। अनि यहाँनिर अहिलेको कुरा आयो है, acridine orange micro hematocrit technique, योबाट पनि हेर्न सकिन्छ। अनि by examination of the unstained mount of blood under microscope, यो त अलिकति कम कुरा भयो, अनस्टेनमा त यो हेर्न अलिक गाह्रै हुन्छ। जे होस्, thick and thin blood smear हेर्न सकियो। अनि एक्रिडिन ओरेन्ज जुन हेमाटोक्रिट ट्युब छ त्योबाट हेर्न सकियो। अर्को नट्स कन्सन्ट्रेसन भनेको यो एउटा कन्सन्ट्रेसनको मेथड हो, जसले गर्दाखेरि यो माइक्रोफिलेरियाहरू चाहिँ एक ठाउँमा कन्सन्ट्रेट गरेर त्यहाँबाट स्मेयर बनाएर हेर्ने हो। Not concentration method कतै एमसिक्यूमा आउन सक्छ। नट्स कन्सन्ट्रेसन चाहिँ यो माइक्रोफिलेरियामा चाहिँ कन्सन्ट्रेसन मेथडको रूपमा काम गर्छ। अर्को लास्टको यो कतै सुन्नुभएको छ डिइसी?
ट्याब्लेट हो यो।
मेडिसिन खुवाउँछ, मेडिसिन हो सर। अनि
उसलाई पारासाइटलाई पेरिफेरल ब्लडमा ल्याउनको लागि गर्छ।
हो, डिइसीको काम भनेको यो डिइसी नै हो तिपाइलीमा औषधिको रूपमा काम गर्ने। र यो डिइसी खाइसकेपछि के हुन्छ, डाइथाइल कार्बामाइड, यो खाइसकेपछि चाहिँ माइक्रोफिलेरियाहरूलाई चाहिँ अरू अरू बेला हो भने मध्यरातिमै ब्लड स्याम्पल कलेक्सन गर्नु पर्यो, होइन? जब तब अनि बल्ल माइक्रोफिलेरियाहरू चाहिँ पिबिएसमा हुन्छ, पेरिफेरल ब्लडमा हुन्छ। त्यति बेला हामी कलेक्सन गऱ्यो भने माइक्रोफिलेरिया डिटेक्ट गर्ने चान्स धेरै भयो, किनभने यसको नक्टर्नल पेरियोडिसिटी हुन्छ। तर यदि राति कलेक्सन गर्ने होइन भने चाहिँ यो पनि एउटा उत्तम विकल्प हो। भनेको डिइसी खाइसकेपछि, यो औषधि खाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो औषधिले माइक्रोफिलेरियाहरूलाई चाहिँ पेरिफेरल ब्लडमा अट्र्याक्ट गर्छ, पेरिफेरल ब्लडमा आउनलाई उक्साउँछ। त्यसपछि माइक्रोफिलेरियाहरू पेरिफेरल ब्लडमा आउँछ लिम्फेटिकबाट, होइन? लिम्फेटिकबाट पेरिफेरल ब्लडमा आइसकेपछि अब हामी ब्लड स्याम्पल कलेक्सन गरेर हेर्दाखेरि डिटेक्सन हुने चान्स बढ्ने भयो, होइन? हो, त्यसैलाई नै भनिन्छ डिइसी प्रोभोकेसन टेस्ट। यो औषधि खाएर चाहिँ माइक्रोफिलेरियाहरूलाई चाहिँ प्रोभोकेट गर्यो, माइक्रोफिलेरियाहरूलाई पेरिफेरल ब्लडमा आउनको लागि। र यसरी हेर्दाखेरि डिटेक्सन चान्स चाहिँ बढ्ने भयो। यो भयो डाइरेक्ट एभिडेन्स। अर्को डाइरेक्ट एभिडेन्स भनेको लिम्फ नोड बायोप्सीहरूतिर यसको एडल्ट वर्महरू पाउन सक्यो हामीले, होइन? अब यो भनेको चाहिँ हामीलाई चाहिँदैन, यो उता रेडियोलोजीलाई चाहिने है। अब इन्डाइरेक्ट एभिडेन्स, इन्डाइरेक्ट एभिडेन्समा चाहिँ सेरम आइजी बढ्ने भयो, इसिनोफिल बढ्ने भयो, अनि इम्युनोडायग्नोसिस, एन्टिजेन एन्टिबडी डिटेक्सन, यो जेमा पनि लेख्न मिल्छ। मोलिकुलर डायग्नोसिस, पिसिआर लेख्नु। अब यसलाई त तपाईँहरू ल्याब डायग्नोसिस जुन कुनै आए पनि यति कुरा चाहिँ यत्तिकै थप्दा नि मिल्छ कि ऱ्यान्डमली है। अनि प्यारासाइट छ भने चाहिँ अब धेरै जस्तो केसमा इसिनोफिल र सेरम आइजी चाहिँ बढ्छ। र हाम्रो लागि मार्क्स ल्याउने नल्याउने भनेको चाहिँ यही हो फेरि डाइरेक्ट एभिडेन्स है। मेन चाहिँ छुटाउन नहुने चाहिँ यही मात्र हो। आज चाहिँ तपाईँहरूलाई एकदमै धेरै एमसिक्यू छ यो, किनभने हामीले माइक्रोफिलेरिया पनि पढ्यौँ, अनि ब्लड प्यारासाइट पनि पढ्यौँ, मलेरिया जुन भनेको कहिले पनि छुट्दैन इक्जाममा क्वेसन, होइन? कि त सर्ट क्वेसन कि त ल सरी कि त एमसिक्यू कि त सब्जेक्टिभमा। अनि अर्को भनेको के अरे यो हेमोफ्लेजिलेट्सहरू, लेसमेनिया र ट्रापेनोसोमा। ट्रापेनोसोमा भन्दा युजली लेसमेनिया अलिकति बढी सोधिरहेछ, सोध्छ। ल।
Which one is the blood parasite?
तपाईँहरूलाई
मलेरिया।
एउटा छोटो उस भन्छु। यो क्वेसन मैले यो क्वेसन बिगारेको 2074 सालमा ल्याब टेक्निसियनको इक्जाम दिँदाखेरि मैले यो क्वेसन बिगारेको। यति सजिलो क्वेसन पनि बिगारेँ त्यति।
एक नम्बरको?
अँ, एक नम्बर। 74मा मेरो टेक्निसियनमा नाम निस्केको होइन कि, असिस्टेन्टमा चाहिँ निस्केको हो। 75मा बल्ल ल्याब टेक्निसियनमा नाम निस्क्यो। यस्तो सजिलो क्वेसन पनि बिगारेँ भनेको अर्थ सुरुवाती चरणमा हामीलाई एकदमै आत्तिरहेको हुन्छ कि हामी इक्जामसँग युज टु नै हुँदैनौँ, होइन? अनि इक्जाम हलभित्र छिरिसकेपछि चल्ने भन्दा बढी दिमाग चलिन्छ ठाउँमा। जस्तै यति सजिलो क्वेसन छ हेर्नु त, which one is the blood parasite? तलका मध्ये कुन ब्लड प्यारासाइट हो? ब्लडमा सजिलो थियो, होइन? तर दिमाग यति घुम्यो कि मैले यो टिक लगाएर आएको एन्काइलोस्टोमा ड्युओडेनाले, जुन भनेको के अरे ब्लड लिन्छ नि त, त्यसले ब्लड लस गराउँछ।
सकिङ प्यारासाइट।
सम्म दिमाग घुम्यो है। त्यही भएर इक्जाममा एकदमै पेसेन्स हुने, अलिकति स्थिर भएर बस्ने। त्यसको लागि चाहिँ के गर्ने, समय इक्जाम समयभन्दा अलिक पहिल्यै गएर छिर्ने। त्यो भएपछि भित्र एकदमै ढुक्क हुन्छ कि एउटा अलिअलि टाइपको। झ्याप्पै जाने बित्तिकै इक्जाम दिन थाल्यो भने भित्र युज टु भइरहेको हुँदैन, अनि आत्तिरहेको हुन्छ, अनि बिग्रिन्छ। अनि मैले के सोचेको थिएँ, परीक्षा हुन्छ 45 मिनटको, अनि मैले त्यो सबै क्वेसन चाहिँ 30 घन्टाको इक्जाम सोचेर मैले 30 मिनटमा, सरी, 30 मिनटमा हुन्छ भनेर सोचेर 30 मिनटभित्र चाहिँ सबै लाउनुपर्छ भनेर भट्टाभट 30 मिनटमै सकाएको कि। अब यस्तोसम्म फन्ट्यो सुरुमा है। तपाईँहरू चाहिँ त्यस्तो नगर्नु। हामी त्यति बेला त यत्तिकै हो तयारी गर्ने, बुक जति पढ्यो पढ्यो, त्यसपछि अब क्लासहरू भन्ने हुँदैन थियो। अब अहिले त तपाईँलाई धेरै सजिलो छ। यस्तो यस्तो कुराले पनि सुरुवाती चरणमा डिस खाइयो। यसको एन्सर के भयो? वानको एन्सर यो त धेरै सजिलो भयो।
के भयो सर त्यो? के त टाइम सक्यो, आत्तिएर बिगार्नु भयो, के गरेर बिगार्नु भयो अरे?
आत्तिन नि, आत्तिएर दिमाग बढी चल्यो। ठिक्क चलायो भए मिलाइन्थ्यो, आत्तिएर बढी चलाइयो कि दिमाग। ल, 2 नम्बरको?
Plasmodium
Banana shaped gametocyte is found in Plasmodium falciparum। ल, यो चाहिँ 75 सालमा क्यान्सरमा सोधेको। क्यान्सरमा सोधेको क्वेसनहरू पनि छन् मसँग अलिअलि, किनभने 75 सालमा मेरो पनि क्यान्सरमा नाम निस्केको थियो। म चाहिँ 2-3 नम्बर कतिमा थिएँ। हाम्रो यहाँ एकजना खाइती म्याडम हुन्छ है, उहाँले चाहिँ एकै नम्बरमा नाम निकाल्नु भएको थियो। ल, सम्झना आयो मलाई। ल, 3 नम्बरको?
बी नै हुन्छ।
फ्याल्सिपेरम।
सेरेब्रल मलेरिया पनि प्लाज्मोडियम फ्याल्सिपेरम। ल, 4 नम्बर?
बी नै।
ल, आरबिसी भित्र हुँदैन, सी नहुने भयो, ए नहुने भयो। डब्लुबिसी भित्र पनि हुँदैन, सी पनि नहुने भयो। अब ए र सी नभएपछि इनसाइड बोथ आरबिसी डब्लुबिसी नहुने भयो, रह्यो बी। यदि अप्सन डीमा outside both RBC and WBC आएको भए कुन अप्सन ठिक लाउने?
के भन्नुभयो sir?
Both outside both RBC and WBC।
Both RBC and WBC।
Both लगाउने।
आउटसाइड।
ल, सब्जेक्टिभमा चाहिँ लेस्मेनिया डोनोभ्यानी कसरी डायग्नोज गर्न सकिन्छ ल्याबमा 5 नम्बर मा सोधेको छ कोशी प्रदेशमा। अरू अब ल्याब डायग्नोसिस त यो तिनैवटाको सोध्न सक्ने भयो होइन प्रोबेबल क्वेसनमा। त्यसपछि मलेरियाको चाहिँ लाइफ साइकल पनि धेरै इम्पोर्टेन्ट छ है, लाइफ साइकल सोधिन सक्छ प्लाज्मोडियमको चाहिँ।
सर, हजुरले त्यो लिस्ट गराउनु भएको छ, त्यस्तै लेख्दा हुन्छ कि कस्तो?
को लिस्ट भन्नुभयो?
सायद।
डायग्नोसिसको, ल्याब डायग्नोसिस।
सर्ट क्वेसन आएको छ भने त त्यस्तै लिस्ट बनाइदिए हुन्छ, अलिअलि थप्ने। धेरै लेख्ने कोसिस नगर्नु, एउटै पेपरमा सकिन्छ भने जिस्टमा लेख्ने प्रयास गर्नु होला है। समय थोरै छ नि त एमसिक्यूको, के अरे सरी सब्जेक्टिभको। अनि अर्को कुरा क्लियर चाहिँ हुनु पऱ्यो फेरि, एउटा पेपरमा सक्ने भनेर चाहिँ हरेक कुरा कोचाकोच गरेर एउटै पेपरमा लेख्नु पनि त्यो पनि भएन, प्रष्ट हुनु पऱ्यो। लगभग 1 देखि 1.5 पेज भएपछि चाहिँ 5 नम्बरलाई पुग्छ। कस्तो केसमा थोरै भए पनि हुन्छ भन्दाखेरि ठ्याक्कै फिगर आयो भने फिगर बनाइदिन सकियो। अर्को कुरा फिगर अनि त्यस्तै ल्याब डायग्नोसिस जुन चार्ट बनाउन मिल्छ त्यस्तै त्यस्तै कुराहरू चाहिँ गर्न सकिन्छ। एक दुई लाइन चाहिँ लेख्ने नि, जस्तै lab diagnosis of Leishmania donovani।
Mute गरिदिनु न, धेरै।
ल्याब, ठिक छ, गरिसकेँ। Lab diagnosis of Leishmania donovani सोध्यो भने अघिको कुराहरू चार्ट बनाइदिए पनि भयो होइन, तर त्यसमा एक दुई कुरा त थप्न सक्नुहुन्छ नि त। जस्तै नेपेर्स टेस्टमा चाहिँ एक ड्रप 1 ml serum अनि एक ड्रप 40% फर्माल्डिहाइड, त्यो एउटा सानो केही थप्न सकियो। त्यसले गर्दा नि एउटा पोइन्ट भयो नि त, मार्क्स बढी आउँछ। अब आफ्नो अप्सन पनि भयो, कसैलाई चार्ट बनाएर लेख्न सजिलो लाग्ला, कसैलाई चाहिँ अब पोइन्ट्स वाइज लेख्दै सजिलो लाग्ला। अब त्यो जस्तो सजिलो लाग्छ त्यसरी गर्नु होला तपाईँहरू। अनि अर्को कुरा हेर्न चाहिँ सकिन्छ डाइरेक्ट मेथडबाट, तर कुन चाहिँ फर्म त नि, अमेस्टिगोट फर्म हो कि प्रोमास्टिगोट फर्म हो कि, त्यो फर्महरू पनि यसमा पाइन्छ भनेर लेख्ने। त्यो भएपछि नलेज, तपाईँको नलेजको लेभल कति छ भन्ने त्यहाँबाट पनि थाहा हुन्छ होइन। अब यस्तै यस्तै सानो सानो कुराले हो नम्बर पोइन्ट्समा बढी आउने होइन। तर अब ल्याब लेखेपछि सबैले लेखिहाल्छ, K39 RK39 सबैले लेख्छ, अनि ट्रिपल एन मिडिया सबैले लेख्छ, थिन त्यो स्मेयर थिक स्मेयर सबैले लेख्छ। उता भनेको लगभग सबै कुराहरू एउटै एउटै हुन्छ क्या लेख्ने। लेखेन भने त पछि परिहाल्यो, सकियो, पछि पर्ने साथीहरू। अब लेखेका मध्ये साथीहरूको चाहिँ पुरानो जुन एमसिक्यू हुन्छ तपाईँहरूले ल्याएको नम्बर अब्जेक्टिभबाट जोडिएर बल्ल अब को अघि को पछि भन्ने हो। सब्जेक्टिभमा चाहिँ लगभग सबैवटा एउटै लाइनमा हुन्छ है। ल, अब यहाँ चाहिँ आज क्वेसन धेरै छैन है तपाईँहरूलाई, किनभने ट्राइपेनोसोमाको छ एउटा, त्यसपछि लेस्मेनिया डोनोभ्यानीको छ, त्यसपछि मलेरियाको छ टन्नै, अनि त्यसपछि अरू के को छ, माइक्रोफिलेरियाको गरेर 30वटा क्वेसन छन् लगभग। यति गरेपछि त सबै कभर हुन्छ। प्र्याक्टिस गर्नु होला, सम्भवतः 30मा 30 मिलाउनु होला। हामी ग्रुपमा हेरौँ एकचोटि। मेरो नेक्स्ट क्लास सुरु हुनुभन्दा पहिला चाहिँ एन्सर चाहिँ आइसक्छ है ग्रुपमा। हजुर।
लाइफ साइकल चाहिँ त्यो फिगर सेट बनाउनु पर्छ?
जहाँसम्म मलाई लाग्छ है, मलाई लागे अनुसार चाहिँ प्लाज्मोडियमको मात्रै सोध्ला अहिले आज जति पढियो त्योमा। अनि त्यसमा चाहिँ प्लाज्मोडियमको चित्र जुन लाइफ साइकलको कुरा छ त्यसमा सबै कुरा पिक्चर राम्रो बनाउन नसके पनि जस्तै यस्तो बनाएर यहाँनिर लिभर सेल त्यति राम्रो नबनाए पनि लिभर सेलमा यसरी छिरेको देखाइदिने, त्यसपछि साइजोन बनाएको देखाइदिने, अलिकति स्केमेटिक भनौँ न, अलिक रफ टाइपको भए पनि एउटा चाहिँ बनाइदिनु नै भन्छु म चाहिँ। यता ह्युमनवालामा, ह्युमन भनेको इन्टरमिडिएट होस्टवालामा होइन, तर यतापट्टि गइसकेपछि त नलेख्दा पनि भयो। जस्तै जाइगोट अनि त्यसपछि ओकाइनेट, ओसिस्ट अनि स्पोरोजोइट गरेर यसरी लेखेर जे होस् लाइफ साइकल भनेपछि पुरै एरो दिएर कहीँ न कहीँ मिसिएको चाहिँ बनाउनु पर्यो है। जस्तै यहाँ पनि यस्तो हुन्छ अनि यहाँनिर यस्तो गरेर यसरी लाइफ साइकल भने चाहिँ एउटा साइकल चाहिँ बनाइदिनु पर्यो। बरु डिस्क्राइब भ्याइएन भने नगर्नु, सर्ट क्वेसन आयो भने, लङ क्वेसन आयो भने त गर्नु पर्यो। सर्ट क्वेसन आयो भने चाहिँ यदि लाइफ साइकल सोधेको छ भने चित्र बनाउने, जे जति सकिन्छ त्यहीँ त्यहीँ नै लेख्ने छेउछेउमा। जस्तै लिभर सेलभित्र स्पोरोजोइट छिर्यो भनेर लेख्ने होइन, अनि त्यो त्यहाँ चाहिँ अब मल्टिपल फिसन भयो भनेर लेखिदिने यहाँ। त्यसपछि यहाँनिर साइजेन बन्यो भन्ने, अनि यहाँनिर साइजेन फुट्यो भन्ने होइन। जे जे लेख्नु छ त्यही लेख्ने कि छुट्टै गरेर अर्को पेपरमा चाहिँ फेरि त्यो डिस्क्राइब गर्दै नबस्ने। 5 नम्बर आयो भने, 10 नम्बर आयो भने त फेरि लेख्न पऱ्यो मजाले अलि।
सर त्यो स्टेपहरू त सबै डिस्क्राइब गर्नुपर्छ त 10 मार्क्समा त।
पर्यो, त्यो त पर्यो नि, 10 नम्बरमा सोधेपछि त।
अनि सर कुनै पनि मलेरियालाई यदि टोकेर टपिकमा दिएछ भने त्यो पनि गर्नै पर्यो सबै।
भन्नाले?
जस्तै प्लाज्मोडियम भाइभेक्स भनेर दियो अथवा प्लाज्मोडियम फेल्सिफेरम भनेर टपिक मात्र दियो कि सर, त्यो त्यति बेला पनि त सबैले डिस्क्राइब गर्यो अनि फिगर इन्क्लुड गर्नुपर्छ नि sir.
Describe about Plasmodium falciparum अथवा डिस्क्राइब अबाउट प्लाज्मोडियम भाइभेक्स मात्रै सोध्यो भने भन्ने कुरा हो तपाईँको?
हजुर।
पर्यो पर्यो, 10 नम्बरमा त पर्यो यदि 10 नम्बरमा आयो भने। ल आज
प्यारासाइट।
ओके, ल यो 30वटा छ है। यो अल्छी नमानिकन सबैले गर्नु होला, लामो छ तर पनि इनफ छ, इनफ छ। यति भएपछि तपाईँहरू टेक्निसियन त भइ नै हाल्नुभयो, टेक्नोलोजिस्ट इन्ट्रान्स अथवा टेक्नोलोजिस्टको कतै तयारी गर्दै हुनुहुन्छ भने पनि यसले पुग्छ। यो भनेको चाहिँ तपाईँहरूलाई एउटा राम्रो कम्प्लिट जस्तै भन्छु म त। अब यहाँ लगभग अगाडि कुरा सबै आइसकेछ, त्यो बाहेकका कुराहरू चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई कम्प्लिट हुन्छ। ल यति भन्दा चाहिँ आजको क्लास यहीँ सकौँ। आज फाइनल्ली 7 बजे सुरु गरेको ठ्याक्कै 9 बजे सकियो। अब 7 बजे नै स्टार्ट गर्ने गरौँ हामी, ताकि 9 बजे नै सक्ने कोसिस हुन्छ हाम्रो। अलिकति ढिलो भयो भने फेरि ढिलो ढिलो हुन्छ। ल आजलाई यति गरौँ। अरू केही छ कि तपाईँहरूको कुराहरू?
सर योभन्दा पहिला जुन शनिबार इक्जाम भएको थियो हाम्रो सेकेन्ड पेपरको, त्यसको अहिलेसम्म केही आएको छैन।
हजुर, अब शनिबारभन्दा पहिला यस्तो हो, अब हरेक शनिबार एक एकजना हामीले लिने गर्ने हो। जो अब आफ्नो कहिले केही कार्यव्यस्तता पर्ला होइन कुनै हप्ता, त्यो भयो भने चाहिँ अर्को हप्ता पनि आउन सक्छ, होइन भने चाहिँ यो शनिबार र अर्को शनिबार बिचको टाइमभित्र चाहिँ आइसक्छ फिडब्याक। अनि अर्को कुरा हामी स्ट्रिक्टली के फलो गर्छौँ भने 9:30 बजे पछि आएको चाहिँ चेक हुँदैन, चेक हुँदैन। किन हुँदैन? किनभने त्यो टाइम सकेर आएको कुरा त तपाईँ इक्जाममा पनि त चेक हुँदैन होइन, अथवा त्यति बेलासम्म तपाईँलाई पाइँदै पनि पाइँदैन। 9:15 सकिने क्लास जस्तै इक्जाम 7देखि 9:15 सकिने, 15 मिनट त तपाईँलाई टाइम दिएछ नि त प्रिपेरेसन, फोटो खिच्ने, पिडिएफ बनाउने, त्यो भनेको 5 मिनटको समय हो। 5 मिनटमा मजाले सक्नुहुन्छ। 5 मिनटको पिडिएफ पठाइहाल्ने हो।
त्यसलाई एक्स्ट्रा 15 मिनट पनि राखिएको छ हामीले अझै। अब त्यो एक्स्ट्रा 15 मिनटमा पनि तपाईँले पठाउनु भएन भने हामीले के बुझ्ने? त्यो भनेको समय नभए पनि लेखिरहने, त्यसले त तपाईँलाई राम्रो उम्मेदवार त बनाउँदैन। समयमा लेख्न सक्ने पो बनाउन खोजेको त हामीले। समय बेगरको समय टाइम सकेर पनि लेख्न त जसले नै सक्छ नि, के मतलब त्यसको त, होइन? त्यही भएर मोडल क्वेसन भनेकै के हो त? इक्जाम जस्तै गर्ने गरेर इक्जाम गर्ने हो हामीले। त्यही भएर सायद तपाईँको केसमा अब के छ सरसँग बुझ्नु होला, होइन? स्ट्रिक्टली 9:30 भन्दा पछाडि
अहिले पहिला नै पठाइदिन्छु सर, त्यो 9:30 भन्दा पहिला नै पठाइदिन्छु, 2-3 मिनट पहिला, 5 मिनट।
ओके, भनेपछि तपाईँको पालो आउँदै होला, किनभने टाइम लाग्छ नि त। सब्जेक्टिभ त राम्रोसँग हेर्न पर्यो, के के कमी छ, बढी छ, बढी भयो, यति धेरै बढी भयो, अरूलाई टाइम नपुग्न सक्छ, यो वाला पार्टमा घटाउनु भन्नु पर्यो, होइन? त्यसले गर्दा अलिक टाइम लाग्यो होला सायद। त्यो पनि सरसँग कन्सल्ट गरौँ न एकचोटि।
हुन्छ सर।
सर, त्यो बेस्ट एन्सर पनि पठाइदिन मिल्दैन सर?
हजुर?
मतलब कि त्यो तपाईँले दिनुभयो नि टपिक सर, अनि त्यसपछि हजुरहरूले पनि त्यतिसम्म लेख्दा फेरि हुन्छ भनेर एउटा त्यो मोडल टाइप दिन मिल्दैन सर?
मैले चाहिँ खासमा अहिले सुरु सुरुमा भएको भनेर टोटल मार्क्स चाहिँ जोडिनँ, होइन? हरेक मार्क्स क्वेसनको चाहिँ कति कति आएको छ भनेर त्यो मार्क्स चाहिँ लेख्थेँ मैले। तर हाइएस्ट नम्बर ल्याएको चाहिँ अर्को इक्जामबाट प्रोभाइड गरौँला नि त। म सरलाई पनि भनौँला, हाइएस्ट नम्बर आएको कसको छ उसको चाहिँ क्लासमा राखिदिउँ भनेर। तपाईँहरू कसैलाई पनि केही एतराज त छैन नि? फेरि उसलाई पनि सोध्नु पऱ्यो, होइन?
छैन सर।
ठिक छ, ल सुझावको लागि चाहिँ धन्यवाद है। ल हुन्छ, thank you everyone, शुभरात्रि।
Good night sir.